नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। नेपाली राजनीति, यहाँको सरकार बेला बखत यसरी बतासिन्छ कि मानौ यहाँ गर्नका लागि अब कुनै काम बाँकी नै छैनन्। दशैंको बिदामा सपरिवार बसेर तास खेले जस्तो अहिले पक्ष प्रतिपक्ष सरकार सबैको ध्यान रवि लामिछानेलाई जेल हाल्न पाइन्छ कि पाइँदैन भन्नेमा फोकस भएको छ। सहकारीको रकम जसरी रविको गोर्खा मिडियामा गएको थियो त्यसै गरी अरू मिडियामा पनि गएकै रहेछ, एउटा एयरलाइन्समा पनि गएकै रहेछ। खोज्दै जाने हो भने सहकारीको रकम नगएको सायद कुनै क्षेत्र नै छैन। यो बेला अरूतिर जेसुकै होस्, भए होस् नभए नहोस्, काङ्ग्रेसको चाहना छ जसरी पनि रविलाई चाहिँ सङ्गठित अपराध मुद्दामा 3 महिना भए पनि हिरासत राखिहालौँ भन्नेतिर छ। सहकारीको रकम हिनामिना विरुद्ध संसदीय समिति नै बनाएर तथ्य उजागर गरेर अब दोषीमाथि काङ्ग्रेसकै गृहमन्त्रीले भट्टाभट कारवाही थाल्ने अपेक्षा गरिएको थियो। तर गृहमन्त्रीको ध्यान बाँकी हजारौं ठगहरूको साम्राज्य कायमै रहोस्, रविलाई चाहिँ पहिले थुनिहालौँ भन्नेतिर गयो। आफ्नै पार्टीका धनराजको कुरा त ढिसमिस गर्ने प्रक्रियामा प्रहरीलाई बाध्य पारिएकै छ। उपप्रधानमन्त्री प्रकाशमान सिंहकी दिदी रीता सिंह वैद्यको मामिला ढिसमिस पार्ने तयारी भएको खबर समेत बाहिरिएको छ। घटनाक्रम हेर्दा यस्तो लाग्दैछ काङ्ग्रेसले यो बेला आफ्नो शरीरमा लागेका कलङ्क जति सबै यही सत्ताको बलमा पखाल्न खोजिरहेको छ। काङ्ग्रेसलाई सहकारी पीडितको कति माया लाग्दो रहेछ भन्ने कुराको ज्वलन्त उदाहरण त सङ्गीता तामाङ नै हुन्। संसदीय विशेष छानबिन समितिले कारवाहीको दायरामा राखेको गोर्खा सहकारी ग्रुपकी सदस्य सङ्गीतालाई काङ्ग्रेसले स्याबास भन्दै राष्ट्रिय सहकारी विकास बोर्डको सदस्यमा नियुक्ति नै दियो। Sangita Gorkha saving and credit cooperative र शिव शिखर बहुद्देश्य सहकारीको करिब 12 अर्ब 61 करोड अपचलनमा संलग्न रहेको पुष्टि भइसकेको छ। आफै सहकारी ठग्ने सङ्गीताले अब अरूलाई अर्ती उपदेश दिँदै भन्ने छिन्, नेपाली काङ्ग्रेस भन्ने पार्टी जीवित रहेसम्म सहकारी पीडितहरूले कुनै चिन्ता गर्नु पर्दैन, किनभने अब बोर्डमा म जस्तो निष्कलङ्क नारी शक्तिको उदय भइसकेको छ। म हुँदासम्म अब कुनै ठगले उम्किन पाउने छैनन्। बीपीको पार्टीमा 2-4 सङ्गीता, 8-10 धनराज, 10-20 बालकृष्णहरू भएनन् भने त फेरि महामानवकै बेइज्जत होला। बीपीको इज्जत प्रतिष्ठाका लागि पनि काङ्ग्रेसले यस्ता मान्छे पाल्नै परेको छ। संसदमा आफूतिर तेर्सिने सयौं प्रश्न छलेर अरूलाई ठग भन्नै परेको छ। साधुले चोरलाई चोर भनेको सुहाउँछ, तर चोरले नै अर्को चोरलाई चोर भनेको किन किन बेसुरे गीत गाए जस्तो सुनिँदो रहेछ। काङ्ग्रेसमा भएका ठग, भ्रष्ट नेपाली बेचुवाको धन्दाले बजार छप्पक्कै हुँदा पनि यो पार्टी र यसका सांसदहरूको एक सूत्रीय रटान छ, रवि लामिछानेलाई जसरी भए पनि जाग्नै पर्ने भयो। अब अलिकति चर्चा गरौँ राजसंस्थावादी र गणतन्त्रवादीको। राजसंस्थावादी एक प्रतिनिधि रविन्द्र मिश्र यसपटक परिस्थितिले गणतन्त्रवादी बनेका प्रचण्डलाई भेट्न उनकै निवासमा पुगेछन्। परस्पर विरोधी सिद्धान्तका दुईको भेटमा भएका कुराको सार खिच्दै रविन्द्र मिश्रले 7 बुँदे विवरण ट्विट गरे, जसमा उनले प्रचण्डको धारणा भन्दै लेखेका छन्, द्वन्द्वको बेला मेरा केही साथीहरू राजसंस्थाबारे पुरै नकारात्मक थिए। म त देशको हित हुन्छ भने राजासँग मिलेरै गए पनि राम्रो हुन्छ भन्ने पक्षमा थिए। जनयुद्धकै बेला प्रचण्डले राजासँग मिलेर जाने प्रस्ताव गरेको कुरा बाबुराम भट्टराईले पनि गरेकै छन्। बाबुरामको मतमा परिस्थितिले गणतन्त्रमा ल्याएपछि प्रचण्ड यतै ढल्के। प्रचण्डको यो कुराले रविन्द्र मिश्रलाई न्यानो आनन्द दिएकोमा कुनै शङ्का रहेन, तर अगाडि जो आउँछ त्यसलाई त्यही अनुरूप ठिक्क पार्ने, हुन्छ हुन्छ भन्ने अनि काम चाहिँ आफ्नो पारिवारिक उन्नयनमा लाग्ने प्रचण्डको पुरानै रोग हो। प्रचण्ड के हुन् के होइनन् भन्ने कुरा नबुझेर देशमा त्यत्रो ध्वंस भयो। उनलाई बुझ्ने जति सबैले उनको साथ छाडिसके। उनी कुनै सिद्धान्त र वादका पक्षधर होइनन्। उनमा देश बनाउने कुनै शौक, इच्छा, रहर पनि छैन। देशका लागि, जनताका लागि भन्ने शब्द त नेताहरूका लागि शिवहरि पौडेलको मुखमा हान्नु जस्तो भन्ने थेगो जस्तो मात्रै हो। प्रचण्डलाई अब तपाई 5 वर्ष ढुक्कै प्रधानमन्त्री खानुस् भनेर कसैले ग्यारेन्टी गरिदिने हो भने उनी राजसंस्थामा होइन पञ्चायतमै फर्किन तयार हुन्छन्। कुनै पनि नेताले देश र जनताको माया गर्छ भने उसले मौका पाएको बेला देश र जनतालाई नै केन्द्रमा राखेर शासन गर्छ नि, परिवार र आफन्तलाई राखेर शासन गर्छ र। यति तथ्य बुझेपछि प्रचण्डले सेयर गरेका कुराबाट आनन्द लिनु रविन्द्र मिश्रका लागि अलि ज्यादा भएन र? अरू नेताहरू जस्तै प्रचण्डका लागि पनि राजनीति एक धन्दा बनेको छ, व्यापार बनेको छ, रमाइलो र उत्सव बनेको छ। कुराले ठिक्क पारेको र साँच्चै कुरा गरेको भेद छुट्याउन नसक्दा बाँदर र हनुमानको कथा बन्न पुग्छ। दर्शकहरू, हनुमानको मूर्तिमा भक्तहरूले चढाएको प्रसाद कुनै बाँदरले भेट्यो भने पल्याक पुलुक हेरेर खाइदिन्छ। यो देखेर बाँदरले बजरङ्गबलीलाई चिन्यो, प्रसाद आफ्नै लागि राखेको थाहा पायो भनेर अर्थ लगाउन मिल्छ? बाँदरलाई के को हनुमान, के को बजरङ्गबली? यसकारण बाँदरले हनुमानको मूर्तिमा चढाएको प्रसाद खाँदा अतिरञ्जित अपव्याख्या गर्नु जति बचकना हुन्छ, प्रचण्डसँग भेट्दा उनले बोलेका कुरालाई रविन्द्र मिश्रले झैँ टिप्पणी गर्दा त्यस्तै बचकना झल्किन्छ। यस्तो अतिरञ्जना र अपव्याख्याबाट जोगिनु कुनै पनि नेताका लागि उत्तम हुन्छ। प्रधानमन्त्री हुँदा देश र जनताको पक्षमा निर्णय गर्न नसक्नुमा दुई कारण हुन्छन्। पहिलो त निर्णय गर्ने क्षमता नहुनु, अर्को निर्णय गर्नुपर्छ भन्ने थाहा पाएर पनि निर्णय नगर्नु, आफ्नै निजी धन्दा चलाइरहनु। प्रचण्डमा यी दुवै कारण मिसिएका छन्। उनमा निर्णय क्षमता पनि छैन, भएको क्षमतालाई पनि उनले निजी मामिलामा खर्च गरेका छन्। प्रचण्डमा भएको विराट क्षमता चाहिँ आफ्नो अगाडि जो आए पनि त्यसलाई राम्रो लाग्ने कुराले फुस्ल्याउने मात्रै हो। प्रचण्डको यो धन्दा 40 वर्षदेखि अविरल चलिरहेको छ। शकुनीले पासामा प्राप्त गरेको जस्तै महारत 40 वर्षसम्मको साधनाले प्रचण्डलाई आफ्नै प्रकारको महारत प्राप्त भएको छ। यो तथ्य नबुझी प्रचण्डमा राजसंस्था खोज्नु जानु रविन्द्र मिश्रको आलोकाचोपन भएन र? आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। विविध विषयसहित आज पनि कार्यक्रममा उपस्थित भएका छौँ। आजको कार्यक्रममा जहाँ गयो त्यही उत्पात मच्याउने विवादित छविकी इन्सपेक्टर विनु कुमारी शाहीको अर्को करतुत बारेको रिपोर्ट सार्वजनिक गर्नेछौँ। इन्सपेक्टर शाहीले जबरजस्तीकरणी मुद्दामा फसाइदिने भन्दै एक व्यक्तिसँग 30 लाख रुपैयाँ मागेको खुलेको छ। यो विषयको पुरा मामिला आजको कार्यक्रममा देखाउनेछौँ। त्यस्तै चिकित्सा शिक्षा आयोगले एमबीबीएस सहित विभिन्न 12 कोर्सका लागि लिएको प्रवेश परीक्षाको नतिजामा कसरी गोलमाल गर्यो त्यो पनि आजको कार्यक्रममा देखाउनेछौँ। आधा घन्टाको फरकमा दुई पटक परीक्षाफल प्रकाशित गरिएको छ। मेरिट लिस्टमा मन लाग्दी भएको छ र विद्यार्थीहरू गुनासो पोख्नको निमित्त हाम्रो सम्पर्कमा आइपुगेका छन्। यो विषय देखाउनेछौँ। त्यस्तै सिङ्गापुर पठाउने भन्दै धेरै नेपाली युवाहरूलाई ठग्ने सुजन आचार्य नाम गरेका व्यक्ति कम्बोडियामा पक्राउ परेको प्रसङ्गसहितको फलोअप रिपोर्ट देखाउनेछौँ। अपराधै अपराधमा मुछिएका सुजन आफ्नी पत्नीसहित कम्बोडियामा पक्राउ परेको खबर छ। उनले केही विदेशीलाई समेत ठगेको आरोप छ। पुरा मामिला आजको कार्यक्रममा देखाउनेछौँ। र जापानमा बसेर नेपालीहरूलाई ठगी गर्ने सुन्दर श्रेष्ठ नाम गरेका एक अर्का नामुद ठगको विषयमा पनि रिपोर्ट सार्वजनिक गर्नेछौँ। उनीबाट ठगीमा परेका पीडितहरू हामीसँग आफ्नो गुनासो पोख्नका निमित्त आइपुगेका छन् र अन्य पीडितहरू पनि हाम्रो कार्यालयमा आइपुगेको स्थिति छ। र यसबाहेक अन्य विषयहरू कार्यक्रममा समयले साथ दिए प्रस्तुत गर्नेछौँ। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर आएको छ 9801572424 तपाईँका लागि खुला गरिसकेका छौँ। टेलिभिजनको स्क्रिनमा नम्बर देखिरहनु भएको छ। तपाईँले कार्यक्रम अवधिभर आफ्ना गुनासा, समस्या, पीडाहरू राख्नको निमित्त हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, संसदीय छानबिन समितिको कैयन निर्देशनमा आँखा चिम्लेको गृह मन्त्रालयले रवि लामिछाने जोडिएको मामिलामा भने फटाफट कारवाही प्रक्रिया अघि बढाएको छ। छविलाल जोशीको गिरफ्तारीपछि अब रवि पक्राउ निश्चित भएको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 10%ले तालीमा र 90%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् छविलाल जोशीको गिरफ्तारीपछि अब रवि पक्राउ निश्चित भएको होइन भन्नेमा बढी मत परेको छ। गालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। अमेरिकाले नेपालमा सुँगुर र कुखुराको मासु बेच्ने इच्छा राखेको खबर बाहिरिएको छ। अमेरिकाको यस्तो इच्छा स्वाभाविक लाग्छ? लाग्छ भन्नेले तालीमा र लाग्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। दर्शकहरू, एमबीबीएस पढिरहेका विद्यार्थीहरूको गुनासोसँग सम्बन्धित छ। चिकित्सा शिक्षा आयोगले यस सम्बन्धी कोर्सहरूमा भर्ना हुन चाहनेहरूका लागि इन्ट्रान्स परीक्षा पनि लिन्छ। एक प्रकारले भन्ने हो भने आयोगको महत्त्वपूर्ण काममध्ये एउटा इन्ट्रान्स पनि हो। परीक्षा भनेपछि यो आफैमा एक संवेदनशील काम पनि हो।
यो कामका लागि दक्ष मानिसहरू परिचालन गरिन्छन्। दुर्भाग्य के छ भने आफ्नो मूल काममै आयोगले यसपटक हावा खाएको छ। परीक्षाको नतिजामा देखिएको भद्रगोल स्थितिले आयोगको दक्षतामा प्रश्न पनि उब्जिएको छ। आफ्नो मूल काम नै ढङ्गसँग नगर्दा पनि चल्ने, कतै जवाब पनि दिनु नपर्ने, उनीहरूमाथि काममा लापरवाही गरेको भनेर कसैले दण्डित पनि नगर्ने बेढङ्गको स्थिति यहाँ छ। यसपटक आयोगले कस्तो प्रकारको लापरवाही गर्यो त, हेरौँ यो विशेष रिपोर्ट।
चिकित्सा शिक्षा आयोगले 2081 भदौ 1 गतेदेखि भदौ 5 गतेसम्म सञ्चालन गरेको एमबीबीएस सहित विभिन्न 12 कोर्सका लागि लिइएको प्रवेश परीक्षाको नतिजा हो यो। भदौ 15 गते प्रकाशित पारामेडिकल प्रवेश परीक्षाको नतिजामा पहिलो नाम सोनी कुमारी कुशवाहाको छ, दोस्रोमा महावीर कुर्मी र तेस्रोमा दीपक कुमार शाह, चौथोमा प्रज्वल सिंह केसी र पाँचौमा युजेन श्रेष्ठको नाम छ। यो नतिजा हेर्नुहोस्। यो नतिजा सार्वजनिक गरेको आधा घण्टामै चिकित्सा शिक्षा आयोगले पुनः प्रकाशित गरेको अर्को नतिजाको सूची हेर्नुहोस्। यसमा पहिले प्रकाशित विद्यार्थीहरूको नाम काटिएको छ। यो नतिजाको सूचीमा पहिलो नाम कुमार ओलीको छ, दोस्रोमा रामचन्द्र मल्लाह माझी, तेस्रोमा शर्मिला पन्त, चौथोमा दीक्षित गैरे र पाँचौमा शिव हमालको नाम छ। पहिले प्रकाशित नतिजाको शीर्ष वरीयतामा रहेका विद्यार्थीहरूको नाम पुनः प्रकाशित नतिजामा देखिँदैन। उनीहरूको नाम शीर्षबाट मुनि झारिएको छ। यतिसम्म कि सुरुमा प्रकाशित नतिजाको वरीयतामा पहिलो नम्बरमा रहेकी सोनी कुमारी कुशवाहाको नाम गायब छ। सुरुको नतिजामा प्रकाशित भएका सोनी सहित 17 जनाको नाम हटाएर अरू नै 17 जना विद्यार्थीको नाम राखिएको छ। आयोगले सुरुमा प्रकाशित भएको नतिजालाई गलत भन्दै दोस्रो पटक नतिजा प्रकाशित गरेको थियो। एउटा विद्यार्थीको रोल नम्बर र प्राप्त अङ्कमा अर्कै विद्यार्थीको नाम प्रकाशित भएका कारण सच्याइएको जवाफ आयोगले दिएको छ, तर 17 जनाको भने वरीयताबाटै नाम गायब पारिएको छ। अर्कोतिर एमबीबीएस तर्फको नतिजामा पनि गम्भीर त्रुटि भएको पाइएको छ। भदौ 14 गते प्रकाशित नतिजा 2 दिनपछि भदौ 16 गते पुनः प्रकाशित भएको थियो। यी जीवन सिंहको सुरुमा प्रकाशित नतिजामा 3704 वरीयतामा नाम थियो, तर 2 दिनपछि प्रकाशित नतिजामा उनको नाम 3726औं वरीयतामा पुगेको छ। उनको अङ्क भने परिवर्तन भएको छैन, तर वरीयतामा 22 स्थान तल झारेर पुनः नतिजा प्रकाशित गरिएको छ। एमबीबीएसमा एक अङ्क र वरीयताले पनि पढ्न पाउने वा नपाउनेमा ठूलो महत्त्व राख्छ। आयोगले प्रकाशित गरेको नतिजा अपारदर्शी भएको र नतिजामा चित्त नबुझेपछि अब जीवनले आफ्नो उत्तर पुस्तिका, उत्तर कुञ्जिका र प्रश्नपत्र हेर्न पाउनुपर्ने माग गरिरहेका छन्।
प्रश्नपत्र हेर्न पाउनु मेरो अधिकारको कुरा हो सर। यहाँ नेपालको संविधानको सूचनाको हक सम्बन्धीको ऐन 2064 को पनि मैले प्रिन्ट गरेर मैले अध्ययन गरेको छु सर, होइन। यसमा लेखेको छ, मैले माग्न मिल्छ कि मिल्दैन, हामीले लयरहरूलाई पनि सोधेको छौँ। राइट टु इन्फर्मेसन, सूचनाको अधिकारमा त्यो पर्छ सर।
यति मात्र होइन, एमबीबीएसका लागि परीक्षा दिएका परीक्षार्थीहरूको समान अङ्क प्राप्त भएमा उनीहरूको वरीयता निर्धारण गर्दा क्रमशः रसायन विज्ञान, जीव विज्ञान, गणित र भौतिक विज्ञानमा प्राप्त भएका अङ्कलाई आधारका रूपमा लिनुपर्ने हुन्थ्यो, तर उनीहरूको नतिजा रोल नम्बरका आधारमा प्रकाशित गरिएको छ। चिकित्सा शिक्षा आयोगले एउटै नतिजा दुई पटक प्रकाशित गरेको छ। नतिजामा शङ्का उब्जेपछि विद्यार्थीहरूले उत्तर पुस्तिका जाँच सम्बन्धी प्रक्रियाहरू पारदर्शी गर्नुपर्ने माग आयोग समक्ष राखेका छन्।
तपाईँको एक मार्क्स, यो कम्पिटेटिभ एक्जाम भनेको यस्तो कुरा हो, एक मार्क्सले ऱ्याङ्क फ्लक्चुएट हुन्छ। उसले 12 घन्टा पढिरहेको छ, मैले 12.5 आवर्स पढेको छु भने त्यसले पनि धेरै फ्लक्चुएट गरिरहेको हुन्छ क्या। मैले क्वेसन पेपर मागेँ र उनीहरूले दिनु भएन भने त्यहाँ चलखेल किन भएन क्या?
T1 भनेको बायोलोजीको मार्क्स हो। अब बायोलोजीको मार्क्स अनुसार उहाँहरूले उहाँको ऱ्याङ्किङ राख्नुहुन्छ यो टाइप रेकिङको सिस्टममा चाहिँ। अनि उनीहरूले कुनै पनि होइन जस्टिफिकेसन ननिकाल्दै यस्तो गर्न मिल्छ त? मिल्दैन नि।
मैले 125, 130 मिनिमम आए पनि त 120, नआए पनि त 100 आउनु पर्ने हो नि त। बट 87 आएको छ। ल त्यति नै हो भने पनि त देखाइदिन पऱ्यो नि त, प्रुभ गरिदिन पऱ्यो।
कुनै एउटा सर्टेन पोर्सनमा मात्र भएको हो, हामी मात्र क्लेम गर्न सक्छौँ। हामीले क्वेसन पायो भने तब तिनीहरूको गल्ती पकड्न सक्छौँ त्यो भन्ने, त्यसैले हामी क्वेसनको लागि लडिरह।
आयोगले प्रकाशित गरेको वरीयतामा कैयन त्रुटि भेटिएको, यसमा आर्थिक चलखेल पनि हुन सक्ने भन्दै उनीहरूले वरीयतामा गरिएको गडबडीले 3000 विद्यार्थी प्रभावित भएको तर्क गरेका छन्। 7847 विद्यार्थीलाई भर्ना योग्यको सूचीमा राखिएको छ। वरीयतामा नपर्ने विद्यार्थीले आफ्नै खर्चमा पनि भर्ना पाउँदैनन्। भर्ना पाउनकै लागि वरीयतामा नपर्नेहरूले आर्थिक चलखेल गरेको हुन सक्ने शङ्का विद्यार्थीहरूको छ। यसअघि पनि एमबीबीएसको परीक्षा पत्र बाहिरिएको, प्रश्नपत्र किनबेच भएकोदेखि नाम निकाल्न पैसाको बार्गेनिङ हुने गरेको घटनाहरू सार्वजनिक हुँदै आएका छन्।
दर्शकहरू, विद्यार्थीहरूको यो गुनासोका सम्बन्धमा थप कुराकानी गर्नको निम्ति हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर अञ्जनी कुमार झालाई। उपाध्यक्षज्यू, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
हस्, नमस्ते।
हजुर, अब यो आयोगले लिएको इन्ट्रान्स परीक्षाको केही नतिजा आधा घन्टाको फरकमा दुई पटक प्रकाशित भएछ। सुरुमा जसको नाम जसरी आयो दोस्रो पटक त्यसरी आएन, केही विद्यार्थीहरू तल परे र केही माथि परे। यो खालको हामीले तथ्य पनि रिपोर्ट मार्फत दर्शकहरूलाई देखाएका छौँ। अब आयोगले सम्पादन गर्ने महत्त्वपूर्ण काममध्ये एउटा परीक्षा लिनु पनि हो भनेपछि यही मूल काममै यस्ता त्रुटिहरू किन भएछ?
हो, त्रुटि चाहिँ भएकै हो।
हजुर
यो चाहिँ त्रुटि हामीले तुरुन्तै स्वीकार गरेको हो र यसमा जुन हाम्रो एक्जामिनेसन टिम छ त्यो टिमले बिहान रिजल्ट निकाल्ने बेलामा जुन टाई ब्रेकको आधारमा जुन रिजल्ट निकाल्नुपर्ने कमान्ड दिएको थियो कम्प्युटरमा, त्यहाँ रोल नम्बरको आधारमा आइदिएर यो त्रुटि भएको हो र यो त्रुटि थाहा पाउन साथ तुरुन्तै हामीले सच्याएको हो।
हजुर हजुर।
चिकित्सा शिक्षा आयोगले तुरुन्तै सच्याएको हो र जुन वास्तविक र दस्तावेजमा जसको जे रिजल्ट थियो त्यो नै निकालिएको हो। यो त्रुटिलाई स्वीकार्दै यो त्रुटिलाई सच्याएको हो र अब उपरान्त यस्तो किसिमको त्रुटि नहुने गरेर प्रविधि पनि बनाइएको हो।
उपाध्यक्षज्यू, तपाईँले सच्याएको भन्नुभयो, तर जब रिजल्ट बाहिर गइसक्यो त्यस पछाडि तपाईँ त्यसलाई सच्याउनुहुन्छ भने त्यति बेला तपाईँहरूले सच्याएको मानिँदैन सर, तपाईँहरूको कमजोरी उजागर भएको मानिन्छ।
सही हो, कमजोरी परीक्षा समितिबाट भएको हो।
हजुर।
यो कमजोरीलाई अब उपरान्त नहुने गरेर प्रविधि बनाइएको हो र त्रुटि स्वीकार्नु र सच्याउनु यो महत्त्वपूर्ण हो। कसैको मार्कमा परिवर्तन भएको छैन, यहाँ पनि बुझ्नु भएको छ, कसैको मार्कमा चेन्ज भएको छैन। सेम मार्क ल्याएको व्यक्तिहरूको ऱ्याङ्किङमा आएर केही परिवर्तन र त्रुटि भएकोमा सच्याइएको हो। यो चिकित्सा शिक्षा आयोगले स्वीकारेको छ। परीक्षा समितिमा
उपाध्यक्षज्यू सुन्नुहोस् न, जस्तो अब यो परीक्षा लिने, उत्तर पुस्तिका जाँच्ने अनि परिणाम निकाल्ने प्रक्रियामा जति पनि जनशक्ति प्रयोग हुन्छन् उनीहरूको दक्षतामा कमी भएको मान्ने हो कि अथवा आयोग नै कमजोर भयो भनेर बुझ्ने, कसरी बुझ्ने यसलाई भन्नुहोस् त?
होइन, कमजोरी त्रुटि हुनु र यसलाई स्वीकार्नु र यसलाई सच्याउनुलाई यहाँले यो मुलुकमा महत्त्वपूर्ण मान्न पर्दछ। र जुन परीक्षा समितिमा जो व्यक्तिहरू हुनुहुन्छ यो मुलुकको जिम्मेवार व्यक्ति र विगत वर्षदेखि नै काम गर्दै आएका व्यक्तिहरू हुन्, तर मान्छे र कम्प्युटरको मिक्स भएको हुनाले त्यहाँ कमान्ड दिँदाखेरिको यो त्रुटि भएपछि थाहा पाउन साथै करेक्सन गरिएको हो।
हजुर
त्यसले गर्दाखेरि जुन विद्यार्थीको जति मार्क आएको त्यो मार्कमा होइन कि समान मार्क आएको विद्यार्थीहरूको ऱ्याङ्किङमा परिवर्तन हुन गएको हो।
हजुर
यो त्रुटि भएकै हो, यो मैले पटक पटक स्वीकारेको हो। हाम्रो परीक्षा समितिबाट यो भएको हो र अब यो नहोस् भनेर पनि हामी यसमा एकदमै दृढ सङ्कल्प छौँ। जुन विद्यार्थीहरूले र त्यस पश्चात उहाँहरूले हाम्रो ओएमआर सिट चाहियो भन्नुभएको छ, त्यो ओएमआर सिट पनि हामीले उपलब्ध गराइरहेका छौँ, एन्सर की पनि उपलब्ध गराइरहेका छौँ र काम हजुर एन्सर
हजुर। एन्सर की दिनुभएको छैन सर, एन्सर की दिनुभएको छैन। उहाँहरूले चाहिँ नि यो क्वेसन पेपर अनि सँगसँगै ओएमआर सिट र एन्सर की यो सबै तपाईँहरूले उपलब्ध गराउनुपर्छ भनेर माग गरिरहेका छन् यति बेला।
दिइसकेका छ, भनिराखेका छौँ, हामी लिइराखेका छौँ। हाम्रो विद्यार्थीहरूले भरेका ओएमआर सिट र एन्सर की उपलब्ध छ। 300 जना विद्यार्थीले लिई पनि सक्नु भएको छ र जसले लिनु भएको छैन त्यो आयोगमा आएर लिँदा हुन्छ।
सुन्नु न, विद्यार्थीलाई चाहिँ तपाईँहरूले दिएको छु भनेर भन्नुभयो, तर विद्यार्थीहरूले के भनेका छन् भने हामी समक्ष गुनासो गरेका छन्, परीक्षाको यो प्रक्रिया पारदर्शी राख्ने अन्तर्राष्ट्रिय अभ्यास छ भनेर उनीहरूले भनिरहेका छन्। आयोगले विद्यार्थीलाई लु तिमीले लेखेको उत्तर हेर अनि तिमीले चाहिँ पाएको नम्बर पनि हेर भनेर किन भन्न सक्दैन? त्यसो गर्दा फरक चाहिँ के पर्छ?
दिइसकेको छ त। यहाँलाई यो अहिलेसम्म मैले पाएको डाटा अनुसार हाम्रो परीक्षा समितिले करिब करिब 300 जना विद्यार्थी जो जो आएका छन् त्यसलाई एन्सर की र उहाँहरूले लेखेको ओएमआर सिट उपलब्ध गराउँदै गएका छन्।
हजुर
जो बाँकी हुनुहुन्छ त्यो तपाईँकै मिडिया मार्फत भोलिदेखि आउँदा लिँदा हुन्छ। उहाँहरूले हामीले ओएमआर सिट र एन्सर की दुइटै उपलब्ध गराइराखेका छौँ। अस्तिदेखि नै सुरु भइसकेका छ, लिँदा हुन्छ।
सुन्नुहोस् न, उहाँहरूले के माग गर्नुभएको छ भने म तपाईँलाई फेरि पनि रिपिट गर्छु, क्वेसन पेपर, ओएमआर सिट र एन्सर की हाम्रो प्रोफाइलमा नै आउनुपर्छ भन्ने किसिमको उहाँहरूले माग गर्नुभएको छ।
यो पहिलोचोटि यसपालि यहाँलाई म निवेदन गरौँ, यो ओएमआर सिट र एन्सर की दिने प्रविधि र हामी सुरु गरिसकेका छौँ, विद्यार्थीहरूले लिइरहेका छन्।
हजुर
र एमसिक्यू क्वेसनको जहाँसम्म कुरो छ, नेपालको प्र्याक्टिसमा हाम्रो बिग बेस्ट क्वेसन भएको हुनाले क्वेसन दिने चलन नेपालमा छैन। न त Nepal medical council, nursing council, professional council र कहीँ पनि यो क्वेसन दिने विज्ञ बेस्ट क्वेसन दिने चलन नरहेको हुनाले उहाँ, किनभने सबैजना राम्रो हुनुहुन्छ, यसमा कुनै दुई मत छैन।
हजुर
उहाँहरू सबैजना +2 पास गरेर आउनु भएको, अल are good. हामीले गुड बेस्ट एमोङ the बेस्टको लागि यो एक्जाम हो। यो पास गरेर यो यसमा बेस्ट एमोङ the best छान्ने क्रममा उहाँहरूले आफूले लेखेको ओएमआर सिट र एन्सर की यसपालि पहिलो पटक आयोगले दिने प्रारम्भ गरेको हुनाले यसलाई हामी सबैले मिलेर यहाँहरूले पनि यसलाई धन्यवाद दिनुपर्छ।
ठिक छ, तर प्रश्न के हो भने उपाध्यक्षज्यू, जस्तो अब विश्वविद्यालयहरू आफैले चाहिँ इन्ट्रान्स लिँदाखेरि लटर पटर ज्यादा भयो, कैफियत बढी भयो, प्रश्नपत्र नै आउट भयो भनेर अहिले आयोग स्थापना गरिएको स्थिति छ। आयोगले लिएको परीक्षा साबिकको परीक्षाभन्दा बढी परिष्कृत हुनुपर्ने होइन र यो त झन् गोलमाल हुने, आयोग नै हावा खाने स्थिति किन सृजना भयो?
यो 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 एकदम परिष्कृत छ। चिकित्सा शिक्षा आयोगले जुन क्वेसन बनाउँछ त्यो नेपाली सेना, सशस्त्र प्रहरी र जनपद प्रहरीको बीचमा क्वेसन प्रिन्ट हुन्छ र यो क्वेसन कहीँ कतैबाट पनि यो बाहिर आउने कुरा आउँदैन।
हजुर
यसपालिका जुन हाम्रो युवा विद्यार्थीहरूले माग गर्नुभएको पहिलो चरणमा हामीले एन्सर की र ओएमआर सिट दिइराखेका छौँ। उहाँहरूले आयोगमाथि, यहाँहरूले आयोगमाथि पूर्ण विश्वस्त भएर हामीले जे गरेका छौँ पुरै नैतिकताको आधारमा गरेका छौँ। ढुक्क हुँदा हुन्छ। म सम्पूर्ण नेपाली विद्यार्थीहरूलाई यसपालि 48,000 विद्यार्थीले जाँच दिएको छ।
ठिक छ उपाध्यक्षज्यू,
तपाईँले भनेकै अनुसारमा 12वटा विधामा जाँच लिएको छ, एउटा विधाको रिजल्टमा यो त्रुटि भएको छ र भविष्यमा यो त्रुटि हुँदैन भन्ने तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु।
ठिक छ। 25 दिनदेखि विद्यार्थीहरू यति बेला आन्दोलित छन्, उनीहरू सडकमा उत्रिएका छन्, मामिला अदालतसम्म पुगिसकेको छ। संसदीय समितिले पनि परीक्षामा भएको त्रुटिबारे जाँचबुझ गर्नु भनेको रहेछ। यसबारे छानबिन हुन्छ त अब?
एकदम जाँचबुझ भएको पनि छ। उहाँहरूले पनि यो त्रुटि प्राविधिक त्रुटि भएको भनेर भन्नुभएको छ र यो प्राविधिक त्रुटिको लागि भोलिको दिनमा नहोस् भनेर हामीले सम्पूर्ण व्यवस्था गरिसकेका छौँ।
हजुर
यसपछि पनि डिएमएमसिएचको जाँच भएको छ, कुनै त्रुटि भएको छैन र भोलिको दिनमा पनि यो हुँदैन भन्ने म चिकित्सा शिक्षा आयोगको तर्फबाट यहाँ मार्फत सम्पूर्ण नेपाली युवालाई म र विद्यार्थीहरूलाई विश्वस्त हुन म
हजुर ठिक छ। अन्तिममा यो बताइदिनुहोस्, हामीसम्म आएका जति पनि विद्यार्थी छन् उहाँहरूले चाहिँ नि आफूले पाउनुपर्ने जुन आफ्नो question paper, QMR sheet, answer key लगायतका जति पनि कुराहरू छन् त्यो नपाएको भनेर गुनासो गरिरहेका छन्। यो कमिटमेन्ट गरिदिनुहोस् न, ती विद्यार्थीलाई आह्वान गरिदिनुहोस् न पाउनुहुन्छ भनेर।
उहाँहरूले ओएमआर पाउनुहुन्छ, उहाँहरूले ओएमआर पाउनुहुन्छ, एन्सर की पाउनुहुन्छ, क्वेसन एमसिक्यूको क्वेसन उहाँहरूले उपलब्ध गराउन सकिँदैन।
हजुर
नेपालको अहिलेको क्यापेसिटीमा विश्वमा इभेन कि अमेरिका जस्तो मुलुकमा पनि युएसएमएलईको एक्जाममा क्वेसन दिने चलन छैन।
हो,
यो बिग बेस्ट क्वेसन हो, यो उहाँहरूले स्वीकार्न पर्छ। All are good, we want only the best among the best.
समस्या यहीँनिर हो सर,
त्यो क्वेसन उहाँहरूले हामी दिने अवस्थामा छैनौँ। एन्सर की र ओएमआर सिट उहाँहरूले पाउनुहुन्छ, जो जुन बेला आउनुहुन्छ चिकित्सा शिक्षा आयोगले उपलब्ध गराउनेछ।
त्यो त तपाईँहरूले दिइरहनु भएको छ। प्रश्न यहीँनिर हो नि, क्वेसन पेपर उहाँहरूले पाउनु पर्यो भनिरहेका छन्, प्रश्नपत्र पाउनु पर्यो भनिरहेका छन्।
वाइ किन मान्छे डाक्टर भइसकेपछि मान्छेको शरीरको बारेमा म यो कुरा जानेको छैन, यो म पढेको छैन भन्न मिल्दैन। They should know everything र अल they know. त्यसले गर्दाखेरि क्वेसन इभन लोकसेवा आयोगले लिएको आइक्यूको टेस्टको क्वेसन दिने चलन छैन। आज अमेरिकामा युएसएमएलई दिएका 1000 विद्यार्थीको पैसा रद्द भएको तपाईँकै मिडियाबाट मैले सुनेको हो। किन?
ठिक छ, तर अब यो समस्या कसरी समाधान हुन्छ त भन्नुहोस् न, कुरा त उही भयो त फेरि।
एमसिक्यूको क्वेसन हाम्रो युवा विद्यार्थी भाइहरूले जान्न पर्छ, बुझ्न पर्छ। एमसिक्यूको क्वेसन दिन सकिँदैन। हामी जस्तो मुलुकमा यो एमसिक्यूको क्वेसनले यो एक्जामिनेसन प्याटर्नलाई, सिस्टमलाई र अहिले nursing council, medical council, professional council, paramedic council र नेपालको इतिहासमा यो एमसिक्यूको क्वेसन दिइँदैन। यो it is not the SAQ question, यो लङ राइटिङ क्वेसन होइन, यो आइक्यूको टेस्ट हो।
उपाध्यक्षज्यू सुन्नुहोस् ल, ठिक छ, दिन मिल्दैन भन्नुभयो, तर अब विद्यार्थीको माग यही छ भनेपछि अब यसलाई कसरी चाहिँ तपाईँहरूले समाधान गर्ने त ल भन्नुहोस्।
त्यसले गर्दाखेरि यो क्वेसन दिन सकिँदैन।
यो विषय?
उहाँहरूले लेख्नु भएको ओएमआर सिट र एन्सर की पाउनुहुन्छ, क्वेसन होइन। उहाँहरूले मेहनत गर्नुपर्छ, उहाँहरू राम्रो हुनुहुन्छ, मेहनती हुनुहुन्छ। अलिकति मेहनत गर्नुभयो भनेदेखि भोलिको दिनमा हुने एक्जाम उहाँहरूले अहिले उहाँहरूको के भनेदेखि पहिले पहिले 6-6 महिना उहाँहरूले कुर्न पर्थ्यो, अहिले प्लस टूको जाँच दिए पश्चात नै हामीले रिजल्ट लिएर उहाँहरूको भविष्यमा 6-6 महिना समय हामीले बचाएका छौँ।
सुन्नुहोस् न, भनेपछि तपाईँहरूको दाबी यो हो उपाध्यक्षज्यू, यी विद्यार्थीले मेहनत गर्न पुगेन त्यसकारण चाहिँ नि उहाँहरूको चाहिँ यो मेरिट लिस्टमा आउनु भएन भन्ने तपाईँको चाहिँ नि दाबी हो त?
उहाँहरूले फ्रेस हुनुहुन्छ। होइन, उहाँहरूको मेहनत भएको हो। यो अरूको एक्जाम भन्दा यो अलिकति फरक एक्जाम हो। अल are the best. एमसिक्यूको एक्जाममा best among the best छान्ने भएको हुनाले उहाँहरूले अलिकति अझ मेहनत गर्नुपर्छ जस्तो मलाई लाग्छ।
ठिक छ, हस्,
लास्ट इयरको भन्दा लास्ट इयर यो कट अफ मार्क 59 थियो भने यसपालि यो कट अफ 49 भएको छ। लास्ट इयर भन्दा करिब करिब 1000 विद्यार्थी योभन्दा बढी पास गरेका छन्। त्यसैले यहाँको मिडिया मार्फत हम सम्पूर्ण विद्यार्थीलाई म आह्वान गर्छु, अलिकति मेहनत गर्नुहोस्। यो पुरै अनेस्ट छ, इमान्दारिता र नैतिकताका साथ राम्रो हो स्वास्थ्य क्षेत्र, यसको लागि हामी प्रयास गर्छौँ र उहाँहरूले पनि सहयोग गर्नुपर्छ।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर। विद्यार्थीहरूको मेन प्रश्न भनेकै क्वेसन पेपर आफूहरूले पाउनु पर्यो भन्ने उहाँहरूको पहिलो माग हो, मुख्य माग नै यही हो।
हस्, thank you very much.
तर तपाईँले यो दिन सकिँदैन भन्ने कुरा गर्नुभयो।
यो
ठिक छ, मामिला अदालतसम्म पुगेको छ।
अरू एक्जाम जस्तो यो क्वेसन पेपर होइन, यो एमसिक्यू क्वेसन हो। They should understand the thing.
ठिक छ, मामिला अदालतसम्म पुगेको छ, संसदीय समितिमा पनि यो प्रवेश गरेको छ।
हस्, ठिक छ, ओके।
केही न केही विषय पक्कै पनि आउला, यो विषयलाई फलोअप गर्नेछौँ र सक्नुहुन्छ भने तपाईँले त्यो विषयमा पनि।
यस, यहाँहरूले पनि अध्ययन गर्नुहोस् र सजेस्ट गर्नुहोला।
हस्, धेरै धेरै धन्यवाद सर।
हस्, thank you.
दर्शक महानुभावहरू, विद्यार्थीहरूको यो गुनासो जस्ताको त्यस्तै हामीले चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष समक्ष राख्ने प्रयास गऱ्यौँ। अब आजको अर्को विषयतर्फ नेपाल प्रहरीकी इन्सपेक्टर बिनु कुमारी शाहीबारे सार्वजनिक भएको एउटा विवाद र घटनाक्रम सुन्दा बडो अनौठो लाग्छ। एक व्यवसायीलाई जबरजस्तीकरणीको मुद्दामा फसाइदिन्छु भन्दै आफन्तको खातामा 30 लाख रुपैयाँ जम्मा गराउन यिनले के के गरिन् भन्ने कुरा निकै चाखलाग्दो छ। सुरुमा उनले ती व्यवसायी विरुद्ध कुटपिटमा जाहेरी दिन लगाउँछिन्, जाहेरीपछि पक्राउ गरेर ल्याउँछिन्, त्यसपछि जबरजस्तीकरणीको मुद्दामा फसाइदिन्छु भन्दै तर्साउँछिन्। यस्तो मुद्दामा नफसाइदिन ती व्यवसायीले 30 लाख रुपैयाँ दिन मन्जुर गर्छन्। यो पैसा बिनु कुमारीले सिधै लिँदैनन्, आफन्तको खातामा जम्मा गर्न लगाउँछिन्। घटनाबारे प्रहरीमै उजुरी परेपछि अहिले बिनु आफै जेल जाने अवस्थामा पुगेकी छन्। हेरौँ यो विशेष रिपोर्ट।
प्रहरीमा विवादित छविकी प्रहरी निरीक्षक इन्सपेक्टर बिनु कुमारी शाहीको अर्को करतुत सार्वजनिक भएको छ। यसअघि पनि पटक पटक बदनाम भएकी इन्सपेक्टर शाही यसपटक एक व्यवसायीलाई जबरजस्ती करणीको मुद्दामा फसाइदिने भन्दै थुनामा राखेर 30 लाख रुपियाँ लेनदेन गरेको मामिलामा मुछिएकी छिन्। हनी ट्र्यापिङको गिरुवासँग मिलेर इन्सपेक्टर शाहीले गत 7 असोजमा एक व्यवसायीलाई शान्ति सुरक्षा सम्बन्धी मुद्दामा पक्राउ गरी थुनामा राखेर करणी मुद्दामा फसाइदिने भन्दै ब्ल्याकमेलिङ गर्दै 30 लाख लेनदेन गरेर छाडेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। उनका दुईजना आफन्तको खातामा ती व्यवसायीले रकम जम्मा गरेको भेटिएको बताइएको छ। प्रहरीले यसै घटनामा संलग्न दुईजनालाई पक्राउ गरी आपराधिक लाभ मुद्दामा अनुसन्धान अघि बढाएको छ। प्रारम्भिक छानबिनमा आर्थिक लेनदेन गरेको खुलेपछि इन्सपेक्टर शाही निलम्बनमा परेकी छिन्। ललितपुर प्रहरी परिसरले छानबिनका लागि डीएसपी नरहरि अधिकारीको संयोजकत्वमा समिति बनाएको छ।
यो प्रकरण हामीले एउटा छानबिन समिति गठन गरेका छौँ। उसको के आर्थिक अनियमिततामा संलग्न भएको भन्ने हामीलाई सूचना आयो। त्यो सूचनालाई थप भेरिफाई गर्नको लागि छानबिन समिति जरुरी भयो।
हजुर,
छानबिन समिति हामीले डिएसआरको कमान्डमा गठन गरेका छौँ र त्यो छानबिन सम्पन्न नहुन्जेलसम्मको लागि निलम्बनको सिफारिस गरेर पठाएको छौँ।
हामीलाई जानकारी प्राप्त भएअनुसार इन्सपेक्टर बिनु कुमारी शाहीले सबैभन्दा पहिले कुटपिटको उजुरी आफै हाल्न लगाएको र त्यस पछाडि ब्ल्याकमेलिङ सुरु गरेको भन्ने जानकारी आयो। के रहेछ घटना सर?
अब यो बारेमा म केही पनि भन्दिनँ अहिले, किनभने छानबिन भइरहेको विषय हो। छानबिन अनुसन्धान भइरहेको विषयमा यस्तो भएको उस्तो भएको भनेर मैले भन्न मिल्दैन। त्यो छानबिन समितिबाट जे प्रतिवेदन आउँछ त्यसपछि अनि हामी सबै कुरा सार्वजनिक।
छानबिन समितिले कहिलेसम्म प्रतिवेदन दिन्छ होला सर?
अब अहिले हामीले 7 दिनको समय सीमा राखेका छौँ। अब हेरौँ, छानबिन समितिले काम सुरु गरिसकेका छ।
शाही एक विवादित अफिसर, जहाँ गयो त्यही उत्पात। शाही उनै विवादित इन्सपेक्टर हुन् जो यसअगाडि जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा कार्यरत हुँदा कारबाहीमा समेत परेकी थिइन्। विभिन्न घटनाहरूमा उनलाई विभागीय कारबाही भएको थियो। 2075 सालमा प्रहरी निरीक्षकबाट सेवा सुरु गरेकी शाहीले कञ्चनपुरको जिल्ला प्रहरीको मुद्दा शाखामा रहँदा सहकर्मीलाई यातना दिएको आरोप लागेको थियो। शाहीको यातनाका कारण आफूले जागिर छाड्न बाध्य भएको भन्दै उजुरी नै परेको थियो। त्यसअघि कञ्चनपुरमै रिपोर्टिङका क्रममा पत्रकारहरूमाथि अप्रिय व्यवहार देखाएको भन्दै उनीसहित 4 प्रहरी कर्मचारीलाई विभागीय कारबाही गरिएको थियो।
दर्शकहरू, इन्सपेक्टर विनु कुमारी शाहीको अपराध धन्दाबारे रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ। जबरजस्ती करणीमा फसाइदिने भन्दै 30 लाख असुली र उक्त रकम आफन्तको खातामा जम्मा। यो हदको अपराधमा एक प्रहरी अफिसर नै मुछिएको यो घटना अत्यन्त गम्भीर छ। कुनै पनि पीडकलाई सजाय दिलाउनु र पीडितलाई न्याय दिन भूमिका निर्वाह गर्नुपर्ने प्रहरीको पहिलो कर्तव्य हुन आउँछ। तर जिम्मेवार प्रहरी अफिसर नै यसरी आपराधिक समूहसँगको मिलोमतोमा लागेर आफै अपराधमा संलग्न हुन्छ भने त्यसले समाजमा कस्तो सन्देश प्रवाह हुन्छ होला? प्रहरी सङ्गठनमाथि आम नागरिकले गर्ने विश्वासमा कमी आउँछ कि आउँदैन होला त? यो सोचनीय विषय छ। जिम्मेवारी खोसिएको छ, छानबिन समिति गठन भएको छ, समितिले कस्तो छानबिन गर्छ, के कारवाही हुन्छ, यो हाम्रो निगरानीको विषय रहनेछ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, यो विषय अत्यन्त महत्त्वपूर्ण छ दर्शकहरू। मौसमविदहरूले आगामी केही दिन देशभरि उल्लेख्य वर्षा हुने बताएका छन्। आगामी आइतबारसम्म देशका धेरैजसो भागमा अति भारी वर्षासम्म हुने देखिएको भन्दै जल तथा मौसम विज्ञान विभागले सजग रहन चेतावनी जारी गरेको छ। सरकारले अब हुने वर्षाका कारण देशका 56 जिल्ला उच्च जोखिममा रहेको जनाउँदै तिनमा रेड अलर्ट नै जारी गरेको छ। यस्तै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले 11 र 12 गते हिमाली र पहाडी जिल्लाहरूमा रात्रिकालीन बस नचलाउन आग्रह गरेको छ। साथै धान नकाट्न र काटिसकेको भए तत्काल थन्क्याउन, तराई मधेस क्षेत्रमा सकेसम्म भुइँतलामा अन्नपात नराख्न समेत प्राधिकरणले आग्रह गरेको छ। यसै विषयमा थप कुराकानी गर्नको निमित्त हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झालाई। गोविन्द सर, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर धन्यवाद।
अबको 3 दिन मुसलधारे पानी पर्ने भनेर रेड अलर्ट नै जारी गर्नुभएको स्थिति छ। त्यसै पनि मौसमको भर हुँदैन भनेर भन्ने गरिन्छ, तर योपल्ट चाहिँ नि ग्यारेन्टी जस्तै गरी तपाईँहरूले नोटिस जारी गर्नुभएको स्थिति छ। सुरुमा यो बताइदिनुहोस् कि पानी पार्ने बादल कताबाट नेपाल पस्दैछ?
धन्यवाद। यति बेलाकै कुरा गर्नुहुन्छ भने अब देशभरि नै साधारणतया पूर्णतया बदलिरहेको छ होइन।
हजुर
त्यसै गरी हाम्रो यो कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा, त्यसै गरी बाँकी प्रदेशका थोरै स्थानहरूमा चाहिँ अहिले पनि वर्षा भइरहेको छ। मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ।
हजुर।
खासमा अहिलेको जुन प्रणाली छ त्यो चाहिँ अब 2 दिन पहिला हामीले एउटा विशेष बुलेटिन पनि जारी गरेका थियौँ यसको बारेमा होइन, के हुन्छ त आगामी 3 दिन होइन। प्रणालीलाई हामीले एकदम नजिकबाट विश्लेषण गरेर एउटा विशेष बुलेटिन जारी गरेका थियौँ। र अहिलेको प्रणालीको कुरा गर्दाखेरि यो बे अफ बङ्गाल, बङ्गालको खाडीबाट विकसित भएको प्रणाली हजुर यति बेला चाहिँ विशेष गरी हाम्रो यो भारतको उत्तर मध्य महाराष्ट्र आसपासको क्षेत्रमा आइपुगेको छ होइन।
भनेको बङ्गालको खाडीबाट। ओके। हजुर
र त्यही प्रणालीको जुन न्यूनचापीय प्रणाली विकसित भएको छ त्यसकै प्रभावले चाहिँ नेपालमा बदली भएको छ र वर्षा पनि भइरहेको छ। हामीले पूर्वानुमान गरे अनुसार नै अब अहिले पनि अब हल्कादेखि मध्यम वर्षा, मेघगर्जन चट्याङसहित वर्षा भइरहेको अवस्था छ।
हजुर। अब यो बर्खा सकिने बेला अहिले यसरी मुसलधारे पानी पर्ने कुरा स्वाभाविक हो कि अथवा यसपटक केही फरक मौसमी चक्र चलेको हो त, के हो?
यो अहिलेको जुन मौसमी प्रणाली हो त्यो चाहिँ मैले अघि पनि भने होइन, यो बङ्गालको खाडीमा बनेको विकसित प्रणालीको प्रभाव हो। त्यो बिस्तारै पश्चिम दक्षिण पश्चिम सर्दै अगाडि बढिरहेको छ र यसले प्रभाव पार्दै आइरहेको छ। यो चाहिँ अब यो मनसुन सिजन हो, हामी मनसुन सिजन अझै छौँ, अहिले बारिसकेको अवस्था छैन। मनसुन सिजनभरि मौसममा यस्तो मौसमी प्रणाली विकसित हुने, वर्षा हुने क्रम जुन चलि नै रहन्छ होइन, यो चाहिँ स्वाभाविक रूप नै हो।
तराईमा डुबान नै हुने गरी पानी पर्छ त, के छ अनुमान?
अब यो हामीले गरेको पूर्वानुमान अनुसार चाहिँ विशेष गरी अब यो कोशी प्रदेश होइन, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशसम्मलाई अब भारी भारी वर्षा, अति भारी वर्षा सम्भावना छ।
हजुर हजुर।
यो पानी पर्दै गर्दाखेरि जुन नदीहरूमा पानीको बहाव बढ्ने होइन, त्यसै गरी यो खोला नालामा पानी त्यो आकस्मिक बहाव आउने, फ्ल्यास फ्लड भन्छौँ हामी, त्यस्तो आउने सम्भावना हुन्छ। र जुन समतल भूभागहरूमा छ जसमा चाहिँ अब यो राम्रो पानीको जुन निकासको सिस्टम छैन, ती समतल भूभाग होचा भूभागहरूमा चाहिँ अलिकति यो जलमग्न अथवा डुबानको स्थिति हुन सक्ने सम्भावना रहेको छ।
अब यो अनिष्टै गरी पानी पर्ने हो कि अथवा के हुन्छ त? यो साउनको झरीझै पानी पर्ने हो कि अथवा केही घन्टा चाहिँ एकदमै भारी वर्षा हुन्छ, यसले तहस नहसै गर्ने गरी पानी पर्छ त, के हुन्छ भन्नुहोस् त?
पक्कै पनि अब यस्तो छ, यो प्रणाली लगातार पर्ने टाइपको चाहिँ छैन, पर्ने रोकिने टाइपको छ।
हजुर।
अब पर्दै गर्दाखेरि अब आइसोलेटेड कतै रूपमा कतै कतै भारी वर्षा हुन सक्ने, फेरि रोक्ने त्यस्तो टाइपको छ होइन। अब यो अनिकालै आउने टाइपको प्रणाली पानी पर्ने सम्भावना त छैन, तर पानी पर्दै गर्दाखेरि हामीले चाहिँ पक्कै पनि सतर्कता अपनाउनु पर्छ।
हजुर। कुन कुन जिल्लाका मान्छेले के के सावधानी अपनाउनु पर्छ भन्नुहोस् त?
त्यसैलाई यसरी फोकस गरेर हामीले
कुन कुन जिल्लाका मान्छेले के कस्तो किसिमको सावधानी अपनाउनु पर्छ यसबारे बताइदिनुहोस् त।
हजुर पक्कै पनि हामीले यस महाशाखाले जारी गरेको बुलेटिन अनुसार अब रेड एलर्ट जारी गरेका छौँ।
हजुर।
56वटा जिल्लामा हामीले रेड एलर्ट जारी गरेका छौँ। ती जिल्लाहरूमा चाहिँ अब ती जिल्लाका सर्वसाधारण किसान होइन, दाजुभाइ दिदीबहिनीहरू उहाँले पक्कै पनि अब सावधानी अपनाउनु पर्ने हुन्छ। आफू कुन क्षेत्रमा बसोबास गर्नुभएको छ होइन, त्यो अनुसार छुट्टा छुट्टै सावधानी अपनाउनु पर्ने हुन्छ।
हजुर।
विशेष गरी तराईको भूभागहरूमा यति बेला धान भित्राउने, धान काट्ने समय छ होइन। अब यो हामीले हिजो अस्तिदेखि नै भनिरहेको छौँ, धान काटिसक्नु भएको छ त्यसलाई भित्राइसक्नु, अब आगामी 3 दिन आइतबारसम्मलाई चाहिँ धान नकाट्नु भनेर हामीले अनुरोध गरेका थियौँ होइन। त्यसै गरी नै विशेष गरी तराईका भूभागहरूमा यो कृषि भनौँ न, कृषिमा अहिले धान काट्ने समयमा त्यतातिर चाहिँ त्यो हिसाबले सावधानी अपनाउनु पर्छ भने विशेष गरी यो पहिरोको जोखिम भएको ठाउँहरूमा होइन, यो पानी पर्दै गर्दाखेरि अलिकति भिरालो जमिनहरूमा पहिरोको जोखिम हुन्छ, अथवा खोला नालाको हाम्रो जुन नदीको छेउमा बसोबास गर्ने हुनुहुन्छ हाम्रो देशका होइन नेपाली दाजुभाइ दिदीहरू बहिनी हुन्छ भने उहाँहरूले चाहिँ पानी पर्दै गर्दाखेरि अलिकति यो खोलाको किनारमा अब बसोबास नगरिदिनु हुन केही समय दिनको लागि हामीले यो आइतबारसम्मलाई चाहिँ अलिकति चनाखो भएर सावधानीपूर्वक नै आफ्नो कार्य अगाडि बढ्न अनुरोध गर्दछौँ।
हजुर। ठिक छ। अब यो कति दिनपछि मौसम सफा हुन्छ यसबारे बताइदिनुहोस् त।
अब यो अहिलेको जुन विकसित भएको प्रणाली छ त्यो चाहिँ अब हामीले एउटा बुलेटिनमा पनि भनेका थियौँ, यो आइतबारसम्मलाई यो प्रणाली अलिकति एक्टिभ हुने देखिन्छ होइन। अब यो भोलिसम्मलाई चाहिँ पूर्वबाट होइन, पूर्वबाट मध्यसम्म छ भने पर्सिलाई चाहिँ मध्य र पश्चिम भूभागहरूमा छ। यसरी चाहिँ पूर्वबाट पश्चिममा सर्ने क्रममा छ। यो आइतबारसम्मलाई देशभरिकै विभिन्न सबै सम्पूर्ण स्थानहरूमा हामीले यो जारी गरेका होइन, जो जुन जोखिमका विश्लेषण गरेर होइन, उच्च जोखिम, मध्य जोखिम।
ठिक छ। अब यसपटक चाहिँ नि दसैँमा पानी पर्ने सम्भावना देख्नुहुन्छ?
हजुर, अब यो हजुरलाई के अनुरोध गरेँ भन्दाखेरि महाशाखाले 3 दिनको मौसम पूर्वानुमान गर्दै आएको छ होइन।
अहिले थाहा पाइन्छ कि थाहा हुँदैन त्यो विषयमा? हजुर।
प्रत्येक 3 दिनको, आगामी 3 दिनको मौसम पूर्वानुमान के हुन्छ त्यसमा मात्र फोकस भएका छ। हामीसँग भएको प्रविधि, हामीसँग भएको जनशक्ति होइन, अति अब जुन भएको सीमित स्रोत र साधनको उपयोग गरेर हामीले यो महाशाखाले नियमित रूपमा 3 दिनको पूर्वानुमान गरेको छ।
ठिक छ। तर पनि तपाईँहरूले त यो सेटेलाइटको इमेज हेर्नुहुन्छ होला, रियल इमेज पनि हेर्नुहुन्छ होला, त्यसबाट केही थाहा हुँदैन?
हजुर, रियल इमेजबाट अहिलेको के छ अवस्था थाहा हुन्छ र त्यसको आधारमा हामी now casting भन्छौँ।
हजुर।
आगामी 2 घन्टा के हुन्छ मात्र हामीले पूर्वानुमान गर्न सक्छौँ र आगामी 3 दिन अथवा आगामी 10 दिन अब के हुन्छ भन्नेलाई चाहिँ हामीले मोडल नै चाहिन्छ।
ए ओके। हस् हस्
हामीसँग भएको मोडल छ, जुन विद्यमान मोडल छ हजुर, यो 3 दिनसम्मको पूर्वानुमान गर्न सक्ने छ हामीसँग क्षमता भएको। यसरी चाहिँ त्यही पूर्वानुमान हामीसँग भएको स्रोत साधन युज गरेर 3 दिनसम्मको 72 घन्टासम्मको पूर्वानुमान गर्दै आएका छौँ।
हस्। यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
र जुन दसैँको कुरा छ, हजुर धन्यवाद यहाँलाई पनि समय र मौका दिनुभएकोमा।
हस्। दर्शक महानुभावहरू, धेरै दर्शकहरूलाई यो सचेतना अपनाउन सजिलो होस् भन्ने उद्देश्यले हामीले यो जानकारी गराएका हौँ। मौसमविदसँग कुराकानी गरेका छौँ। सजग रहनुहोला, सबैजना सावधानी अपनाउनुहोला र म मौसम पूर्वानुमान महाशाखाले भनेअनुसार नै आफ्ना सबै कुराहरू तपाईँहरूले चाँजोबाजो मिलाउनु होला, यही अनुरोध गर्न चाहन्छौँ। अर्को विषय, हिरा डकैती, अश्लील भिडियो देखाएर बार्गेनिङ, रोजगारीका लागि सिङ्गापुर लैजाने भन्दै 39 युवालाई ठगेर सिङ्गापुर फरार भएका सुजन आचार्य नामका युवक अहिले कम्बोडियामा पक्राउ परेको खबर छ। सिङ्गापुरमा उनी रहेकै बेला आफ्नै सिङ्गापुरको कम्पनीमा रोजगारी दिने भनेर उनले नेपाली युवाबाट 4 करोडभन्दा बढी रकम ठगेका थिए। कान्छो पत्रकारका रूपमा उनी नेपालमा आफूलाई चिनाउँदै हिँड्थे। सिङ्गापुरमा पनि बस्ने अवस्था नभएपछि उनी त्यहाँबाट भागेर कम्बोडिया पुगे। त्यहाँ पनि उनले आफ्नो ठगी धन्दा जारी राखे। नेपाली युवाबाट ठगेर जम्मा गरेको पैसा क्यासिनोमा खर्च गर्थे। यो ठगीमा उनले नेपालीलाई मात्र होइन, एक कोरियाली नागरिकलाई समेत ठगेपछि अहिले उनी प्रहरीको नियन्त्रणमा छन्। सुजन आचार्यबारेको पछिल्लो आपराधिक धन्दा समेटिएको यो विशेष फलोअप रिपोर्ट हेर्नुहोस्।
नेपालमा विभिन्न अपराध गरेर फरार भएका सुजन आचार्य र उनकी पत्नी बिनु श्रेष्ठलाई कम्बोडिया प्रहरीले पक्राउ गरेको छ। कम्बोडियाको राजधानी नोमपेनहमा सुजनले सिमरेक नामको एक होटल खोलेका थिए। त्यही होटलमा काम दिने भन्दै नेपालबाट झन्डै 38 युवासँग झन्डै 7-8 लाख रुपियाँ लिएर उनले कम्बोडिया बोलाएका थिए। सुजनको ठगी धन्दाको शिकार भएका युवालाई उनले गैरआवासीय नेपाली संघ कम्बोडियाको अध्यक्ष समेत रहेका व्यवसायी लालसिंह खड्काको होटल उरल दरबारमा राखेका थिए। सुजनले आफ्नो सिमरेक होटलमा काम लगाइदिने भनेर ती युवालाई कम्बोडिया पुर्याएर पनि उनले खोलेको नयाँ होटल 10 दिनमै बन्द भएको थियो। पीडित केही युवा आफ्नै खर्चमा नेपाल फर्किसकेका छन्। केही चाहिँ अहिले पनि अलपत्रको अवस्थामा एनआरएनए कम्बोडियाका अध्यक्षको होटलमा बसिरहेका छन्। उनीहरू होटलमा बस्दा खाँदाको खर्च 17-18 हजार डलर पुगिसकेको होटल सञ्चालक लालसिंह खड्काले जानकारी दिए।
अब लगभग 7 देखि 8 लाख रुपियाँ पैसा ल्याएको रहेछ पर व्यक्ति मान्छेहरूसँग। अनि उनीहरूलाई अब यहाँ काम गरेको श्रमको पनि केही मिलेन। अनि त्यो 7-8 लाख रुपियाँ भयो। अब कन्डिसन आयो कि नेपाल फर्कने भन्दा अरू केही अप्सन भएन पीडितहरूको त बिचरा। सुजन अब त्यो मान्छे अब जेलमा छ, अब उसँगबाट कसरी पैसा लिने हो के गर्ने भन्ने मात्रै एउटा उहाँहरूको एउटा बाटो छ, बाटो खोजिराख्नु भएको छ।
कम्बोडियामा सुजनले जो कोहीसँग रकम लिने, खाली चेक दिने, विभिन्न प्रपञ्चयुक्त कुराहरू गरेर ठग्ने गर्थे। उनले एक कोरियाली नागरिकसँग पनि 25,000 डलर लिएको बदलामा खाली चेक दिएपछि तिनै कोरियालीले दिएको जाहेरीका आधारमा उनलाई कम्बोडिया प्रहरीले सेप्टेम्बर 13मा पक्राउ गरेको बुझिएको छ। सिङ्गापुरबाट भागेर केही महिना अघि मात्रै सुजन र उनकी पत्नी बिनु श्रेष्ठ कम्बोडिया पुगेका थिए। कम्बोडिया पुगेपछि त्यही उनीहरूबाट एक बच्चाको पनि जन्म भएको थियो। सिङ्गापुरमा पनि धेरै मानिसहरूलाई ठगेपछि सुजन त्यहाँ बस्न नसकेपछि कम्बोडिया पुगेका थिए। कम्बोडियामा भएका नेपालीहरूलाई उनले आफ्ना विगतका अपराधिक क्रियाकलापहरू सबै कानुनी रूपले समाप्त भइसकेको र अब आफू सही ढङ्गले काम गर्छु भन्ने गरेका थिए। सुजनले नेपालमा भएका मुद्दाहरू पनि सकिएको, आफू नेपाल पुगेर पनि आएको भनेर सफाई दिने गर्थे। नेपाली युवालाई ठगेको रकमबाट सिमरेक नामको होटल पनि खोले, तर मुख्य रकम चाहिँ उनले क्यासिनोमा सिद्ध्याउने गर्थे। सुजन र उनकी पत्नी कम्बोडियामा पक्राउ परेपछि उनलाई छुटाउन नेपालमा भएका आमा बुबाले पनि पहल सुरु गरेको बुझिएको छ। सुजनकी आमाले तिर्नुपर्ने रकम दिन्छु, प्रहरीबाट छुटाइदिनु भन्दै कम्बोडियामा बस्ने नेपालीहरूसँग अनुरोध गर्दै आएकी छिन्। तर कम्बोडिया प्रहरीको इन्टरपोल युनिटले उनलाई पक्राउ गरेको खबर सुनेपछि त्यहाँका नेपालीहरू पनि उनलाई भेट्न जान हच्केका छन्। प्रहरीले अहिले सुजन विरुद्ध कस्तो मुद्दामा कारबाही प्रक्रिया अघि बढाएको यकिन छैन, तर उनले कम्बोडियामा जति मानिसहरूसँग रकम लिएका छन् त्यो रकम उनीबाट असुल उपर गराउने प्रयास भइरहेको बुझिएको छ। हिरा डकैती, अश्लील भिडियो देखाएर ब्ल्याकमेलिङ, वन्यजन्तुको तस्करी लगायत अपराधमा सुजन मुछिएका थिए। केही अपराध सम्बन्धी मुद्दा किनारा लागिसकेको छ, केहीमा उनी म्याद गुजारेर बसेका छन्। उनी सिङ्गापुरमा हुँदा 40 युवाबाट करिब 4 करोड ठगेको विवाद सार्वजनिक भएको थियो। पीडितहरूले सिधा कुरा जनतासँगको सम्पर्कमा आएर सुजनको अपराधिक क्रियाकलापबारे बोलेका थिए।
धेरै गाडी घोडाहरू पनि देखायो, त्यो पनि हेऱ्यो होइन, त्यस्तो रहेछ। अब त्यो फेक हो या यथार्थ कुरा अब त्यो बुझिनँ होइन। जस अहिले जाँदाखेरि चाहिँ अब यो भुमरीमा फसियो होइन।
6-7 महिना भयो, 6-7 महिनादेखि घुमाइरहेको छ। अब कहिले रेस्टुरेन्ट ओपनिङ भन्छ, कहिले के भन्छ। अहिलेको हिजोको डेटमा पनि उसले सुनौलो नेपालबाट उसले भोलि ओपनिङ छ भनेर हालिरहेको छ अहिले पनि।
पैसा अलिकति ढिलो हुँदासम्म 100 चोटि जति फोन गरेर पैसा हालिदिनु, पैसा हालिदिनु, पैसा हालिदिनु, छिटो पैसा हालिदिनु, तपाईँको टिकट नहुने भइसक्यो, तपाईँको पर्सिको फ्लाइट छ भनेर भन्ने, पर्सिको फ्लाइट हुँदाखेरि 2 दिन पछाडि गर्ने, 3 दिन पछाडि गर्ने, गर्दा गर्दै 8 महिना त भइहाल्यो।
सुजनको अपराधिक यात्रा हिरा डकैती ब्ल्याकमेलिङदेखि ओखटा पहाडको कारोबारसम्म। 76 चैत 10मा मकवानपुर प्रहरीले सुजन सहित 3 प्रहरीलाई हिरा डकैतीको अभियोगमा पक्राउ गरेको थियो। हिरा जस्तो गहनालाई हिरा नै ठानेर आचार्यको समूहले लक्ष्मीमाया गुरुङको गहना डकैती गरेर फरार भएको थियो। प्रहरीले डकैतीमा प्रयोग भएको पेस्तोल समेत बरामद गरेको थियो। तर पछि जाहेरवालालाई प्रभावमा पारेर बयान फेर्न लगाएपछि आचार्य जेलबाट छुटेका थिए। 76 मङ्सिरमा वन्यजन्तुको ओखटा पहाड कारोबारमा पक्राउ परेका नवराज पौडेल र केशव नेउपाने समेतले बरामद भएको वस्तु सुजन आचार्यकै भएको बयान दिएका थिए। उनीहरू ओखटा पहाडको कारोबार गरेको अभियोगमा जेल परे, तर आचार्य भने उम्के। 13 जेठ 2079मा सुजनले एक महिलालाई धम्काएर 7 करोड मागेको आरोपमा प्रहरीले पक्राउ गरेको थियो। ल्यापटप मर्मत गर्न दिएको पसलबाट एक महिलाको निजी भिडियो फुटेज झिकेर सम्बन्धित महिलासँग 7 करोड रुपियाँ बार्गेनिङ गरेको अभियोगमा सुजन पक्राउ परेका थिए। सो मुद्दामा आचार्यलाई काठमाडौँ जिल्ला अदालतले 2.5 लाख धरौटीमा रिहा गरेको थियो, तर आचार्यले त्यो मुद्दाको म्याद गुजारेर बसेका छन्। ठूला नेताहरूसँग कनेक्सन रहेको भरम छर्दै मान्छे ठग्दै।
79 भदौमा एभरेस्ट स्प्रिङ वाटर उद्योग सञ्चालन गर्न लागेको भनेर सुजन आचार्यले तत्कालीन श्रम मन्त्री शेरबहादुर कुँवरलाई एक कार्यक्रमको आयोजना गरी प्रमुख अतिथि बनाएका थिए। त्यही कार्यक्रम बीच आज मेरो जन्मदिन पनि हो भनेर केक काट्न लगाएका थिए। तर आचार्य कुनै स्प्रिङ वाटर उद्योग सञ्चालन चाहिँ गर्दैन थिए। ठगी धन्दा सहज बनाउन उनले यस्ता नक्कली आवरण सिर्जना गर्दै हिँड्ने गरेका थिए।
दर्शकहरू, सुजन आचार्यको ठगी धन्दा हामीले पटक पटक यस कार्यक्रम मार्फत उजागर गर्दै आएका छौँ। पीडितहरू हाम्रो सम्पर्कमा आएपछि यो धन्दालाई हामीले उजागर गरेका हौँ। अब यस्तै अर्का ठगको सम्बन्धमा पनि एउटा रिपोर्ट छ, यो पनि प्रस्तुत गरिहाल्छु। लमजुङको मध्य नेपाल नगरपालिकाका सुन्दर श्रेष्ठ जापानमा बस्छन्। जापानमा बसेर पनि उनको धन्दा चाहिँ ठगीको छ। जापान बस्ने एक महिलालाई उनले भनेछन्, पैसा नेपाल पठाउनु छ भने मलाई दिनु, म उतैबाट तपाईँको मान्छेको खातामा जम्मा गर्न लगाइदिन्छु। सुन्दरको कुरा पत्याएर एक महिलाले 12 लाख सुन्दरलाई बुझाइन्, तर सुन्दरले ती महिलाका आफन्तलाई पैसा दिएनन्। उल्टो अरू मानिसहरूलाई ती आफन्तको खातामा पैसा जम्मा गरिदिनु, म तिमीहरूलाई जापान ल्याएर काममा लगाइदिन्छु भन्दा रहेछन्। उता जापानमै नेपाली ठग्ने, त्यहीबाट नेपालमा पनि मान्छे ठग्ने, यो क्रम चलिरहँदा नेपालबाट पैसा हाल्नेहरू जापान जान पाएनन्। रकम जम्मा गरिएको खातावालाहरूलाई दलाल भएको भन्दै उनीहरू प्रहरीमा पुगे। जब प्रहरीले दुवै पक्षलाई बोलाएर छलफल गर्यो, त्यसपछि सुन्दरको ठगी धन्दा अझै उजागर भयो। यो विशेष रिपोर्ट हेर्नुहोस्।
यिनी हुन् जापान बसेर नेपालीहरूलाई ठगी गर्ने नामु ठग सुन्दर श्रेष्ठ। लमजुङ मध्य नेपाल नगरपालिका 5 घर भएका 34 वर्षीय सुन्दर हाल जापानको कोबे सहरमा आफ्नै रेस्टुरेन्ट चलाउँछन्। तर यिनले जापान बसेर रेस्टुरेन्ट मात्रै होइन, रोजगारी दिलाउने भन्दै नेपालीलाई ठगी गर्ने धन्दा समेत चलाउने गरेको मामिला सीधा कुरा जनतासँग सम्म आइपुगेको छ। कार्यक्रमको 1202 एपिसोडमा जापानबाट प्रत्यक्ष सम्पर्कमा आएकी सुमित्रा बुढाथोकीले नेपालमा रहेका आफ्ना छोरा र दिदीको नाममा 12 लाख रुपियाँ पठाउने क्रममा ठगीमा परेको गुनासो गरेपछि सुन्दरको करतुत सार्वजनिक भएको थियो।
सुन्दर श्रेष्ठ भन्ने व्यक्तिले चाहिँ यहाँ मसँग लिएर पैसा अनि नेपाल पठाइदिन्छु भनेर नेपाल पठाइदिएर फेरि त्यो नेपालमा जसलाई हाल्न लगाउनु भएको थियो पैसा त्यही व्यक्तिले फेरि निवेदन गरेर त्यो मुद्दा गरेर मेरो बाबुको नाममा ऋणीको कागज बनाएर अनि त्यो पैसा फेरि फिर्ता लिनुभयो उहाँहरूले।
हजुर हजुर
अहिले मैले पुरा पैसा दिएको पनि छैन, यहाँसँग पनि सम्पर्क हुँदैन।
हजुर।
अहिले मलाई सुन्दर श्रेष्ठलाई ब्लक गर्नुभएको छ।
छोरा श्रवण बुढाथोकी र दिदी भगीरथी खडायतको नाममा पठाउन भन्दै सुमित्राले जापानमा श्रम गरेर कमाएको 12,08,000 रुपियाँ सुन्दरलाई बुझाएकी थिइन्। सुन्दरले नेपालमा कसैसँग मैले पैसा लिनुपर्ने छ, त्यो पैसा तपाईँको छोराको खातामा त्यतैबाट ट्रान्सफर गर्न लगाइदिन्छु, तपाईँ भने मलाई यतै पैसा दिनुहोस् भन्दै सुमित्रासँग रकम बुझ्ने गरेका थिए। साथी मार्फत चिनजान भएको सम्बन्धका आधारमा विश्वास गरेर सुमित्राले पनि पटक पटक गरेर सुन्दरलाई 12,08,000 रुपियाँ बुझाइन्। सुन्दरले भने बमोजिम नै नेपालबाट सुमित्राको छोराको बैंक खातामा पटक पटक गरेर 9,08,000 र दिदी भगीरथी खडायतको नाममा 3 लाख रुपियाँ जम्मा पनि भयो। तर जब जिल्ला प्रहरी कार्यालय मकवानपुरले तपाईँ विरुद्ध उजुरी परेको छ भन्दै सुमित्राका छोरा श्रवणलाई फोन गर्यो, त्यसपछि बुढाथोकी परिवार अचम्ममा पर्यो। सुमित्राको छोरा र दिदीको बैंक खातामा मकवानपुरका दीपबहादुर मोक्तान र उनकी पत्नी लासाङ थिङको नामबाट रकम जम्मा भएको थियो। दीपबहादुरलाई रोजगारीका लागि जापान पठाउने भन्दै सुन्दरले उक्त रकम जम्मा गर्न लगाएका रहेछन्। रकम जम्मा गर्न लगाएर सुन्दर सम्पर्कविहीन भएपछि दीपबहादुरले उनी विरुद्ध उजुरी गर्ने कानुनी आधार नभएपछि श्रवण बुढाथोकी र भगीरथी खडायत विरुद्ध प्रहरीमा उजुरी दर्ता गराएका रहेछन्। सोही उजुरीका आधारमा प्रहरीले श्रवण र भगीरथीलाई सम्पर्कमा ल्याएर ऋणीको कागज गराएर सहमति गराएर छाड्यो। सहमति अनुसार हालसम्म बुढाथोकी परिवारले 9 लाख रुपियाँ बुझाइसकेको छ। श्रवण अध्ययनका लागि विदेश जाने प्रक्रियामा छन्। कानुनी रूपमा मुद्दा मामिला भयो भने यो प्रक्रियामा अवरोध हुन सक्ने ठानेर पैसा बुझाउन बाध्य भएको बुढाथोकी परिवारले जनाएको छ। प्रहरीलाई आफूहरू समेत सुन्दरबाट ठगीमा परेको जानकारी गराउँदा पनि सुनवाई नगरेको उनीहरूको गुनासो छ।
पुलिसले के हो भने अनि हामीले सर हाम्रो सब प्रमाण छ, पैसा तिरेको कमाएर पैसा पठाएको पैसा हो, यहाँ चाहिँ नेपालमा यस्तो यस्तो भएको यस्तो यस्तो गरेको भनेर सब छ भन्दाखेरि पुलिसले केही मानेन। जापानको केस जापानमा लड्नुहोस्, अब यहाँको केस भने तपाईँको खातामा पैसा आएको छ, तपाईँहरूले जसरी पनि तिर्नैपर्छ, नभए चौकी बस्नुपर्छ भनेर भन्न थाल्यो। अनि ल दिनुपर्ने भने चाहिँ खातामा आएको पनि हो, हामी त्यो गर्दैनौँ, अनि दियौँ। अब 4 लाख बाँकी छ, अरू पैसा दिएछ।
मैले पनि केही बाहिर राम्रोसँग पढेर बाहिर केही गर्छु भनेर हिँडेको मान्छे, अब मेरो केस नाममा यति केस यसरी लागेपछि त मेरो पनि बाहिरको लागि अप्ठ्यारो हुनुभयो अनि भविष्य नै बिग्रेला भनेर मम्मीहरूले पनि सबैले सल्लाह गरेर अब आफूले तिर्न नपर्ने पैसा पनि अहिले उहाँको अर्को थर्ड पार्टीलाई हामीले तिरिरहेको छौँ।
सुन्दरले सुमित्राका पति मोहन कुमार बुढाथोकी र भाइ लोकबहादुर थापालाई पनि जापान पुर्याउने भन्दै थप 4 लाख रुपियाँ समेत ठगी गरेका थिए। ठगीमा परेपछि सुमित्राले सुन्दर विरुद्ध जापान स्थित गैर आवासीय नेपाली संघ एनआरएनएमा उजुरी गरेकी थिइन्। एनआरएनए संघको सहमतिमा सुन्दरले मासिक 2 लाख रुपियाँ फिर्ता गर्ने र गत अप्रेल अन्तिमसम्ममा आफूले लिएको 16 लाख चुक्ता गर्ने सहमति गरेका थिए। तर सहमतिपछि 1 लाख मात्रै बुझाएका सुन्दर अहिले सम्पर्कविहीन भएका छन्।
जतिखेर पनि पैसा तिर्न सक्ने मसँग नि अवस्था छैन, म पनि दुःखै गरेर बसिरहेको छु। त्यो बच्चालाई 3 दिन त्यस्तो गर्नु पनि राम्रो पनि होइन। मेरो बाबु डिप्रेसन जस्तो भएको छ। अब हजुरले त्यो चौकीमा पनि एकचोटि म प्रहरीहरूसँग पनि यही भन्छु कि छानबिन राम्रोसँग नगरिकन जो दोषी हो त्यसलाई चाहिँ छानबिन नगरिकन निर्दोष मान्छेलाई समातेर लगेर ऋणीको कागज बनाइदिन त्यति ठुलो अपराध त गरेको छैन नि त मेरो बाबुले।
हस्
सुन्दरले ठगी गर्ने उद्देश्यले सुमित्राका छोरा र दिदीलाई एजेन्टको रूपमा प्रयोग गरेको देखिएको छ। तनहुँका बुद्धिमान श्रेष्ठ र उनका दुई आफन्तलाई पनि आफ्नै होटलमा काम लगाउने भन्दै वर्किङ भिसामा जापान ल्याउँछु भनेर 18 लाख रुपियाँ असुलेका थिए। सुन्दरले तिनैजनालाई रूपन्देहीको सरिता कुमारी श्रेष्ठ र बुटोलका मातृका यादवको बैंक खातामा रकम जम्मा गर्न लगाएका थिए।
सुरेशले पहिला गर्नुभएको रहेछ यसको लागि प्रोसेस, जापान लैजान्छु भनेर। जापान कसरी लैजान्छु भनेर चाहिँ उसले ऊ स्टुडेन्ट भिसामा गएको धेरै पुरानो। मैले अब बिजनेस भिसा लगाएँ, मैले अब यहाँ होटल खोलेँ, होटल किनेँ। अब मैले चाहिँ बिजनेस भिसा लगाएपछि मैले 3-4 जना मान्छे त्यहाँको कानुनी रूपमा चाहिँ मैले मान्छे ल्याउनु पाउँछु मेरो होटलको लागि। म त त्यही भएर तपाईँहरूलाई म ल्याउँछु आफ्नै मान्छे, नजिकको मान्छे भनेपछि हामी तिनजनालाई विश्वास दिलाउनु भयो र हामीले पनि विश्वास गऱ्यौँ।
अब यस्तो चाहिँ थुप्रै मान्छेहरू ठगिरहेका छन् योबाट। यसलाई चाहिँ तुरुन्त कानुनी कारबाही दायरामा ल्याएर चाहिँ यसलाई चाहिँ कारबाही गर्नु पर्यो। नभएदेखि हामी जस्तो नेपालीहरू अरू पनि ठगिन सक्छन् के, पछाडि पनि यसले अझ ठग्दै जान्छ के।
सुन्दरले नेपालमा रहेका विभिन्न व्यक्तिहरूको खातामा रकम जम्मा गर्न लगाएर अन्य धेरै नेपालीलाई ठगी गरेको पीडितहरूको दावी छ।
दर्शकहरू, नेपाली भएर नेपालीलाई ठग्ने, विदेशमा बसेर विदेशमा बसेका नेपालीलाई ठग्ने अनि नेपालका नेपालीलाई पनि ठग्ने, अनि त्यस्तो ठगी गरेको पैसाले आफ्नो जिन्दगी मोज मस्ती गरेर बाँच्ने, यो खालको परिदृश्य देखिएको अवस्था छ। यो सुन्दर श्रेष्ठ मात्र होइन, यस्ता सुन्दर श्रेष्ठहरू कैयौँ छन्। त्यस्ता सुन्दर श्रेष्ठहरूको निरन्तर रूपमा पर्दाफास यस कार्यक्रम मार्फत हामीले गर्दै आएका छौँ र सँगसँगै यस्ता ठगहरूलाई कानुनी दायरामा ल्याउनको निमित्त प्रहरी प्रशासनले पनि गम्भीर रूपमा आफ्नो भूमिका निर्वाह गरोस् भन्नका लागि पनि, दबाब दिनका लागि पनि यस्ता विषयहरू कार्यक्रममा समावेश गरिरहेका छौँ र कोही पनि नेपालीहरू नठगिउन्, ठगिनेबाट जोगिउन् भन्नका लागि पनि, उनीहरूलाई सचेतना दिनको लागि पनि, सचेत गराउनको निमित्त पनि हामीले यस्ता विषयहरू कार्यक्रममा निरन्तर रूपमा उजागर गरिरहेका छौँ। सुन्दर श्रेष्ठबाट ठगीमा परेका अन्य पीडितहरू पनि हाम्रो सम्पर्कमा आउने क्रम जारी छ। यो विषयलाई हामी फलो पक्कै पनि गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। सप्तरीको कञ्चनरूप 5 का 55 वर्षीय ज्ञानमणि पोखरेल 15 दिनदेखि बेपत्ता छन्। केही वर्षदेखि उनी मानसिक रोगको औषधि सेवन गर्दै आएका थिए। यसबीच काठमाडौँ आए, यताबाट फर्केका उनी घर त पुगे, त्यसपछि हराए। उनी जान सक्ने सम्भावित सबै ठाउँमा खोजी भइसक्यो, तर उनको कुनै अत्तो पत्तो छैन। ज्ञानमणिको खोजीका लागि सहयोग गरिदिन आग्रह गर्दै उनका आफन्त हाम्रो कार्यालयमा आइपुगेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
सप्तरीको कञ्चनरूप नगरपालिका 5 रूपनगर बस्ने 55 वर्षीय ज्ञानमणि पोखरेल 15 दिनदेखि सम्पर्कविहीन भएका छन्। ज्ञानमणि गत चैत 26 गतेबाट सम्पर्कविहीन भएको परिवारले बताएको छ। उनको खोजीमा सहयोग गरिदिन आग्रह गर्दै भक्तपुर कौशलटार बस्ने उनका आफन्त सीधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेका छन्।
कति पीडा भएको छ हामीलाई हैन। अब एउटा आफ्नो भाइ, सबैभन्दा कान्छो भाइ हो, हराउँदाखेरि अब मनस्थिति पनि त्यस्तो थियो, के खायो होला, कहाँ सुत्यो होला, यस्तो गर्मी छ, के लायो होला भन्ने पीडा त कति खड्केको छ हामीलाई हाम्रो परिवारमा।
31 असारमा कान्छा छोराको विवाहमा उनी काठमाडौँ आएका थिए। छोराको विवाह सम्पन्न गरेर 25 भदौमा सप्तरी फर्किएकै रात उनी घरबाट निस्किएको परिवारले बताएको छ। घर नजिकै रहेको एक होटलको सीसीटीभी फुटेजमा उनी राति 8:40 हिँडिरहेको अवस्थामा देखिएका थिए। तर खोजबिन गर्दा थप कुनै सूचना पत्ता नलागेको परिवारले जनाएको छ।
घर पुगेकै दिन चाहिँ अनि राति त्यो 8:30 बजीतिर हिँडेछ ऊ।
थाहा भएन कसैलाई पनि घरबाट निस्केको?
थाहा भएन घरबाट कति बजे हिँड्यो भनेर चाहिँ थाहा भएन। तर त्यो सीसीटिभी, होटलको सीसीटिभी हेर्दाखेरि चाहिँ त्योबाट थाहा भयो 8:40मा त्यहाँ होटल अगाडिबाट क्रस भएको देखियो। यसो पछाडि हात लगाएर हिँडेको छ अरे होइन।
गाउँकै बजारतिर सिटीवालाहरू गाडीवालाहरूले चाहिँ यहाँ देखेको थिएँ मैले, यो खाँदै गरेको देखेको थिएँ भन्छन् कसैले होइन। अब त्यहाँ रस हुनुहुँदो रहेछ भनेर त्यहाँ खोज्न गयो भने त्यहाँ चाहिँ भेटिँदैन। झुम्कामा पनि अस्ति मैले यस्तै अङ्कललाई देखेको थिएँ, यहाँ फोटो देखाएपछि चाहिँ उहाँलाई देखेको थिएँ, तर यहाँ घुम्न आउनुभएको होला यसो यत्तिकै भने जस्तो लाग्यो, मैले केही पनि भनिनँ। घर कहाँ हो अङ्कल भनेर सोद्धाखेरि चाहिँ मेरो रूपनगर हो चाहिँ भनेछु अरे। अनि त्यसपछि फेरि झुम्का पनि गएछु होइन आन्टी खोज्नलाई अङ्कललाई, भेटेकै छैन।
ज्ञानमणिलाई देख्नु वा फेला पार्नु भएमा 9851084048, 9841643251 वा नजिकैको प्रहरी कार्यालयमा खबर गरिदिनु हुन परिवारले आग्रह गरेको छ। ज्ञानमणि भूतपूर्व सैनिक हुन्। उनी विगत केही वर्षदेखि मानसिक रोगको औषधि सेवन गर्दै आइरहेका थिए।
दर्शकहरू, ज्ञानमणि पोखरेल हराउँदा यो परिवार अत्यन्त ठुलो पीडामा छ। तपाईँहरूले यस कार्यक्रम मार्फत हेर्नुभएको यो रिपोर्टलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। तस्बिरमा हामीले ज्ञानमणिको तस्बिर पनि राखेका छौँ रिपोर्टमा, र उनलाई कतै देख्नुभयो भने तपाईँले हामीले रिपोर्टमा उल्लेख गरेका उनका आफन्तका सम्पर्क नम्बरहरूमा खबर गरिदिनु होला र सँगसँगै नजिकैको प्रहरी कार्यालयमा पनि तपाईँले खबर गरिदिन सक्नुहुनेछ अथवा हाम्रो 24 हेल्प डेस्कमा पनि तपाईँले खबर गरिदिन सक्नुहुनेछ र तपाईँले गर्नुभएको खबरका आधारमा ज्ञानमणि पक्कै पनि भेटिनेछन्, यो आशा अपेक्षा गरौँ र सुखद रिपोर्ट हामी दर्शकहरूलाई भेटिएको, ज्ञानमणि पोखरेल भेटिएको रिपोर्ट छिट्टै यहाँहरूलाई देखाउन पाऊँ र परिवारलाई पनि केही समय धैर्य गर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि 24 घन्टा खुला रहनेछ। कुनै पनि आपद विपदमा पर्नुभएको छ, समस्यामा पर्नुभएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ। प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।